अमेरिकाले इरानको दक्षिणी तटमा रहेको संवेदनशील होर्मुजगान प्रान्तलाई निशाना बनाएर उसको सैन्य आपूर्ति र आन्तरिक ढुवानी प्रणालीलाई पक्षघात बनाउने गरी आक्रमण त गर्यो, तर त्यसको प्रत्युत्तरमा इरानले कुवेत, कतार र बहराइनमा रहेका अमेरिकी सैन्य अखडाहरूमा गरेको महाविनाशले वासिङटनलाई अनेकौं प्रश्नहरू तेर्स्याइदिएको छ। इरानको आन्तरिक सडक र पुल जस्ता गैर सैन्य पूर्वाधार भत्काएर तेहरानलाई गलाउने व्हाइट हाउसको रणनीति कतै आफ्नै लागि आत्मघाती कदम बन्ने त होइन? यो सैन्य टकरावले दुबई र रियाद जस्ता वैभवशाली वित्तीय केन्द्रहरूलाई समेत युद्धको प्रत्यक्ष मारक दायराभित्र ल्याइसकेको अवस्थामा के अब खाडीका राष्ट्रहरू अमेरिकी सुरक्षा छातामाथि पूर्ण भरोसा गरेर बस्लान् अथवा उनीहरू नयाँ कूटनीतिक धारतर्फ मोडिएलान्? खर्बौं डलरको अमेरिकाले गर्व गर्ने प्याट्रियट हवाई रक्षा प्रणाली इरानी ब्यालिस्टिक मिसाइलबाट ध्वस्त भइरहँदा के अमेरिका मध्यपूर्वमा आफ्नो सैन्य वर्चस्व जोगाउन सफल होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका इरान युद्धको पछिल्लो अवस्था र यसले निम्त्याएका सङ्कटहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी सैन्य कमान्डरहरूले यसपटक इरानको रक्षा पंक्तिलाई मात्र नभई उसको समग्र अर्थतन्त्र र आन्तरिक ढुवानी प्रणालीलाई नै पक्षघात बनाउने रणनीति स्वरूप आक्रमणलाई तीव्रता दिएका छन्। विशेष गरी अमेरिकाले यतिबेला इरानको दक्षिणी तटमा अवस्थित अत्यन्तै संवेदनशील मानिएको होर्मुजगान प्रान्तलाई आफ्नो मुख्य निशाना बनाएको छ। होर्मुजगान इरानको समुद्री व्यापार, इन्धन निर्यात र तटीय सैन्य उपस्थितिको मुख्य प्रवेशद्वार मानिने भएकोले यस क्षेत्रमा गरिएका हमलाहरूले इरानलाई ठूलो रणनीतिक दबावमा पारेको छ। यस क्षेत्रमा भएका हमलाहरूमा अमेरिकी कमान्डले अत्याधुनिक लडाकु विमानका साथै समुद्रबाट प्रहार गरिने घातक टोमाहक क्रुज मिसाइलहरूको व्यापक प्रयोग गरेको छ। विशेष गरी बन्दर खमिर काउन्टी अन्तर्गत पर्ने कोहरेस्तान र सोर नदीमाथि निर्मित दुईवटा रणनीतिक महत्त्वका ठूला पुलहरूलाई अमेरिकी क्षेप्यास्त्रहरूले सीधा प्रहार गरी ध्वस्त पारेका छन्। यी पुलहरू केवल सर्वसाधारणको आवतजावत मार्ग मात्र नभई शाहिद रजाई बन्दरगाह र देशकै प्रमुख सैन्य अखडा बन्दर अब्बास बीचको सम्पर्क जोड्ने आधारहरू हुन्। यी दुई स्थान बीचको रेलवे र सडक यातायात पूर्ण रूपमा विच्छेद हुनुको मतलब इरानको आन्तरिक सैन्य आपूर्ति प्रणालीमा गम्भीर अवरोध सिर्जना हुनु हो। अमेरिकाले यो भूगोल अत्यन्तै सोच विचार गरेर छनौट गर्नुको मुख्य कारण नै बन्दर अब्बास सैन्य अखडाबाट शाहिद रजाई बन्दरगाह वा तटीय क्षेत्रतर्फ कुनै पनि प्रकारका ब्यालिस्टिक क्षेप्यास्त्र, भारी हतियार, सैन्य गाडी वा युद्ध सामग्रीको तत्काल ढुवानी हुन नसकोस् भन्ने नै हो। यसका साथै प्रान्तकै मुख्य यातायातको मार्ग मानिएको गिरिबे पुललाई पनि अमेरिकाले हवाई आक्रमण गरी ध्वस्त पारेको छ। यस प्रकारका गैर सैन्य तर रणनीतिक पूर्वाधारहरूमाथि भएका आक्रमणहरूले यातायात मात्र अवरुद्ध बनाएका छैनन्, बरु कैयौं सर्वसाधारण नागरिकहरूको अकालमै ज्यान समेत लिएका छन् र नागरिक रेल सञ्जाललाई पुरै ठप्प पारिदिएका छन्। यो घटनाले अमेरिका अब युद्धका स्थापित नियमहरूभन्दा माथि उठेर इरानलाई जुनसुकै मूल्यमा घुँडा टेकाउने उद्देश्यका साथ अघि बढेको प्रष्ट हुन्छ। अमेरिकी अखडाहरूमा महाविनाश। अमेरिकाको विनाशकारी हवाई आक्रमण र पूर्वाधार तोडफोडको नीतिविरुद्ध इरानले तत्कालै र सोचेभन्दा कडा सैन्य प्रत्युत्तर दिएको छ। इरानी सैन्य कमान्डले अमेरिकी सेना र उसका सहयोगीहरूलाई कडा पाठ सिकाउने दृढ सङ्कल्पका साथ मध्यपूर्वका फरक फरक देशहरूमा तैनाथ गरिएका अमेरिकी सैन्य बेसहरूमा एकैसाथ भीषण र अचूक निशानासहितको मिसाइल आक्रमण सुरु गरेको छ। यस भयानक प्रत्युत्तरका लागि इरानले आफ्ना सबैभन्दा उन्नत र घातक मानिएका जुल्फिकार, फतेह र खैबर जस्ता ब्यालिस्टिक तथा अत्याधुनिक क्षेप्यास्त्र प्रविधिहरूको व्यापक प्रयोग गरेको छ, जसले अमेरिकी सैन्य सुरक्षा घेरालाई क्षणभरमै छिन्न भिन्न पारिदिएको छ। विशेष गरी कतारको राजधानी दोहामा मध्यरातमा भएका ठूला विस्फोटका आवाजहरू सुनिँदा सर्वसाधारण नागरिकमा गम्भीर मानसिक त्रास फैलिएको थियो। मध्यपूर्वमा अमेरिकाको सबैभन्दा ठूलो सैन्य अखडा अल उदैद एयरबेस कतारमै रहेका कारण इरानले यस क्षेत्रलाई प्रमुख निशाना बनाएको हो, जसलाई निस्तेज पार्न कतारी वायु रक्षा प्रणालीले कडा सङ्घर्ष गर्नु परेको थियो। कतारले ऐतिहासिक रूपमा अमेरिका र इरानबीच कूटनीतिक मध्यस्थकर्ताको सन्तुलित भूमिका खेल्दै आएको भए तापनि यो प्रत्यक्ष मिसाइल आक्रमणले उसलाई अनिच्छापूर्वक युद्धको अग्रपंक्तिमा तानेको छ।
यता बहराइनमा अवस्थित शेख इसा एयरबेसमाथि पनि इरानले तीव्र गतिको हाइपरसोनिक फतेह र सैन्य रूपमा घातक खैबर मिसाइलहरू वर्षाएको छ। यस एयरबेसमा इरानी क्षेप्यास्त्र र ड्रोनहरूले अमेरिकी सेनाको हवाई निगरानी गर्ने राडार प्रणाली र लडाकु विमानहरूमा इन्धन भर्ने मुख्य पम्पिङ स्टेसनहरूलाई सोझै प्रहार गरी ध्वस्त पारेका छन्। बहराइनमा अमेरिकी नौसेनाको पाँचौं फ्लिटको मुख्यालय रहेका कारण यो मुलुक झन ठूलो जोखिममा परेको छ। इरानी मिसाइलहरू बहराइनको जुफायर क्षेत्रभित्र सोझिएपछि देशैभरि युद्धकालीन हवाई आक्रमणको चेतावनी दिने साइरनहरू गुन्जिएका थिए, जसले गर्दा आन्तरिक मन्त्रालयले आफ्ना नागरिकहरूलाई आपतकालीन रूपमा बङ्कर वा सुरक्षित स्थानमा जान सार्वजनिक उर्दी जारी गर्नु परेको थियो। यसैगरी खाडी देशमा कुवेत पनि यो सङ्कटबाट अछुतो रहन सकेन। कुवेत अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएका मिसाइल विस्फोटहरूका कारण त्यहाँका कूटनीतिक सुविधाहरूमा क्षति पुगेसँगै सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर कुवेतले आफ्नो वायुसेना भएर अन्य देशतर्फ जाने उडानहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सुरक्षा जोखिमका कारण कुनै पनि अन्तर्राष्ट्रिय नागरिक उड्डयनलाई कुवेतको आकाशमाथिबाट सिधै उडेर जान अनुमति दिइएको छैन। पछिल्लो समय इरानले व्यापक रूपमा कारबाही अघि बढाएसँगै यता युरोपेली उड्डयन सुरक्षा एजेन्सी र फ्रान्स जस्ता प्रमुख उड्डयन निकायहरूले जुलाई 14-15मा सुरक्षा निर्देशिका जारी गर्दै कुवेतको वायुसेनाको आकाशमाथिबाट सिधै उडेर अर्को देश नजान कडा निर्देशन दिएको छ। एकै समयमा फरक राष्ट्रमा भएका यी आक्रमणहरूले अमेरिकाको सुरक्षा प्रतिरक्षा सञ्जाललाई कमजोर साबित गरिदिएको छ। यस घटनाले के स्पष्ट पार्छ भने इरान अब कुनै पनि हदसम्म गएर अमेरिकी सैन्य दबावलाई निस्तेज पार्न र मध्यपूर्वमा अमेरिकाको अभेद्य मानिएको साम्राज्यलाई चुनौती दिन पूर्ण रूपमा सक्षम र तयार छ। अमेरिकालाई अर्बौं डलरको झड्का। यो सैन्य टक्करको सबैभन्दा स्तब्ध पार्ने र रणनीतिक रूपमा महत्त्वपूर्ण पक्ष भनेको अमेरिकी सेनाको अभेद्य मानिएको प्याट्रियट हवाई रक्षा प्रणालीको लज्जास्पद विफलता हो। विश्वभर आफ्नो सैन्य प्रविधि र सुरक्षा कवचकै रूपमा गर्व गर्ने अमेरिकाको यो प्रणाली इरानी मिसाइलहरूको अगाडि पूर्ण रूपमा निरीह साबित भएको छ। कुवेतको अली अम सलिम एयरबेसमा तैनाथ गरिएको 1.5 बिलियन अमेरिकी डलरभन्दा बढी मूल्य पर्ने अत्याधुनिक प्याट्रियट प्रणालीलाई इरानको जुल्फिकार ब्यालिस्टिक मिसाइलले सोझै प्रहार गरेर ध्वस्त बनाइदिएको छ। कुनै पनि आक्रामक मिसाइललाई आकाशमै पहिचान गरी नष्ट गर्ने दावी गरिएको यो बहुमूल्य हवाई प्रतिरक्षा प्रणालीले आफ्नै रक्षा गर्न सकेन, जसले अमेरिकी प्रविधिको विश्वसनीयतामाथि विश्वव्यापी रूपमै गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। यसका साथै सोही बेसमा रहेको करिब 300 मिलियन डलर मूल्य पर्ने हवाई निगरानी तथा प्रारम्भिक चेतावनी राडार प्रणाली र भू उपग्रह सञ्चार प्रणाली पनि इरानी हमलामा परेर पूर्ण रूपमा नष्ट भएका छन्। यी प्रणालीहरूको विनाशसँगै अमेरिकाले F-35 र F-16 जस्ता आधुनिक लडाकु विमानहरू सञ्चालन गर्न आवश्यक पर्ने इन्धन भण्डारण ट्याङ्कहरू पनि गुमाएको छ। विनाशको यो श्रृङ्खला कुवेतमा मात्र सीमित रहेन, बहराइनको शेख इसा एयरबेसमा पनि यस्तै घातक दृश्य दोहोरिएको छ। त्यहाँ तैनात गरिएको अर्को 1 बिलियन डलर बराबरको प्याट्रियट प्रणाली तथा सुपरहक राडारलाई इरानका तीव्र गतिका फतेह र खैबर मिसाइल तथा ड्रोनहरूले निशाना बनाउँदै ध्वस्त बनाइदिएका छन्। यस प्रकारका अत्यन्तै महँगा सैन्य प्रविधिहरू, राडारहरू र विमानहरूमा इन्धन भर्ने पम्पिङ स्टेसनहरू क्षणभरमै खरानी हुँदा अमेरिकाले बेहोर्नु परेको आर्थिक नोक्सानी मात्र कैयौं अर्ब डलर पुगेको छ। यद्यपि अमेरिकी कमान्डले आफ्नो सैन्य साख र विश्व बजारमा हतियार व्यापारमा धक्का लाग्ने डरले यति ठूलो नोक्सानी र प्राविधिक कमजोरीलाई तत्कालै आधिकारिक रूपमा स्वीकार गर्न चाहिरहेको छैन। सुरक्षा विश्लेषकहरूका अनुसार यो तथ्य औपचारिक रूपमा बाहिर आउन महिनौं लाग्न सक्छ, तर सामाजिक सञ्जाल र विभिन्न सैन्य स्रोतहरूले सार्वजनिक गरेका रिपोर्टहरूले अमेरिकी रक्षा प्रविधिको अभेद्यताको भ्रमलाई इरानी मिसाइल प्रविधिले पूर्ण रूपमा तोडिदिएको छ। इरानको अर्थतन्त्रमा युद्धको छाया। इरान र अमेरिका बीचको यो प्रत्यक्ष सैन्य टकरावले समग्र अरब क्षेत्रको भू-राजनीति र आर्थिक स्थिरतालाई एउटा अत्यन्तै गम्भीर र अनपेक्षित सङ्कटतर्फ धकेलिदिएको छ। इरानी सैन्य नेतृत्व र विशेष गरी यसका वरिष्ठ अधिकारीहरूले यसअघि नै दिएको त्यो कडा चेतावनी अहिले अक्षरशः यथार्थमा परिणत हुन थालेको देखिन्छ, जसमा उनीहरूले इरानका पूर्वाधार वा ग्यास र तेल खानीहरूमा आक्रमण भएमा पुरै अरब क्षेत्रलाई युद्धको आगोमा झोसिदिने घोषणा गरेका थिए। इरानी रिभोल्युसनरी गार्डका प्रमुख अहमद वाहिदीको रणनीति अनुरूप अब यो लडाईँ केवल अमेरिका र इरानको सिमानामा मात्र सीमित नभई मध्यपूर्वका ती समृद्ध र सुरक्षित मानिएका व्यापारिक तथा पर्यटकीय सहरतिर सोझिएको छ, जसले अहिलेसम्म आफूलाई पश्चिमा सुरक्षा छाताभित्र सुरक्षित महसुस गरिरहेका थिए। यसले मध्यपूर्वका खाडी मुलुकहरूको व्यापारिक साख, बैंकिङ सुरक्षा र विदेशी लगानीको वातावरणलाई जरैदेखि हल्लाइदिएको छ। यसको प्रत्यक्ष र भयानक उदाहरणका रूपमा विगतका रातहरूमा संयुक्त अरब इमिरेट्सको मुख्य आर्थिक केन्द्र दुबई र साउदी अरबको राजधानी रियादमा देखिएको अभूतपूर्व डर र कोलाहललाई लिन सकिन्छ। वर्षौंदेखि शान्त र विलासी जीवनशैलीका लागि चिनिएको दुबई सहरमा सम्भावित इरानी मिसाइल र ड्रोन आक्रमणको त्रासका कारण रातभर साइरनहरू गुन्जिरहेका छन् भने नागरिकहरू कतिखेर कहाँ बम खस्ने हो भन्ने डरले सुत्न सकिरहेका छैनन्। कतारको दोहा र साउदी अरबको रियाद जस्ता अत्याधुनिक प्रशासनिक तथा व्यापारिक केन्द्रहरू इरानको लामो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरूको मारक क्षमताको दायराभित्र आइसकेका छन्। यदि यी सहरहरूका बहुमूल्य पूर्वाधार, गगनचुम्बी भवन र वित्तीय केन्द्रहरूमाथि इरानले थोरै मात्र पनि प्रहार गरेमा दशकौं लगाएर निर्माण गरिएको अरबको वैभव र आर्थिक जग क्षणभरमै ध्वस्त हुने निश्चित छ। यो सङ्कटले खाडी देशहरूलाई ठूलो कूटनीतिक धर्म सङ्कटमा पारेको छ। एकातिर उनीहरू अमेरिकी सैन्य सुरक्षा र प्रविधिमा निर्भर छन् भने अर्कोतिर छिमेकी इरानको विशाल सैन्य शक्ति र आक्रामक क्षमतासँग सिधै लड्न चाहँदैनन्। दुबई र रियाद जस्ता सहरहरू असुरक्षित हुनुको अर्थ विश्वव्यापी हवाई यातायात, पर्यटन, रियल इस्टेट र बहुराष्ट्रिय कम्पनीहरूको सुरक्षा प्रणालीमा ठूलो धक्का लाग्नु हो। यदि अरब क्षेत्रको यो भूराजनीतिक तनाव तत्कालै मत्थर भएन र इरानले आफ्ना क्षेप्यास्त्रहरू खाडीका यी आर्थिक केन्द्रहरूतर्फ तेर्स्याइरह्यो भने समग्र मध्यपूर्व दशकौं पछाडि धकेलिनेछ र यसले विश्वव्यापी अर्थतन्त्रलाई समेत एउटा अपूरणीय आर्थिक मन्दी र ऊर्जा सङ्कटतर्फ डोहोर्याउने निश्चित छ। लाल सागरमा हुथीको चक्रव्यूह। इरान र अमेरिका बीचको बढ्दो सैन्य द्वन्द्वमा यमनका हुथी विद्रोहीहरूको रणनीतिक प्रवेशले यतिबेला अमेरिकी जलसेना र अन्तर्राष्ट्रिय व्यापारिक मार्गहरूमा ठूलो भूकम्प पैदा गरिदिएको छ। इरानको एउटा सानो इसारामा विश्वकै सबैभन्दा संवेदनशील सामुद्री मार्ग बाब अल मन्देब जलसन्धिलाई पूर्ण रूपमा ठप्प पार्न हुथी विद्रोहीहरू युद्धको मैदानमा तमतयार अवस्थामा उभिएका छन्। बाब अल मन्देब जलसन्धि केवल एउटा समुद्री नाका मात्र होइन, यो लालसागर र स्वेज नहर हुँदै एसिया, मध्यपूर्व र युरोप जोड्ने विश्वव्यापी इन्धन र व्यापारिक ढुवानीको सबैभन्दा महत्त्वपूर्ण मार्ग हो। यदि हुथीहरूले यो जलमार्गलाई पूर्ण रूपमा नाकाबन्दी गरिदिए भने विश्वको व्यापारिक ढुवानी र तेलको आपूर्ति क्षणभरमै रोकिनेछ, जसले सम्पूर्ण विश्व अर्थतन्त्रलाई नै एउटा महामन्दीको चक्रव्यूहमा धकेल्ने निश्चित छ। 4 महिनासम्म चुप बसेका हुथी यतिबेला इरानका लागि यो नाका अमेरिकामाथि दबाव बढाउने सबैभन्दा अचुक हतियार साबित भएको छ। यस युद्धमा हुथीहरूको भूमिका केवल समुद्री मार्ग रोक्ने रणनीतिमा मात्र सीमित छैन, उनीहरूले छिमेकी राष्ट्र साउदी अरबलाई समेत सीधा र विनाशकारी चेतावनी दिएका छन्। हुथी विद्रोहीहरूले साउदी कमान्डलाई सम्बोधन गर्दै स्पष्ट रूपमा भनेका छन् कि यदि साउदी अरबले आफ्नो भूमि, सैन्य अखडा वा हवाई क्षेत्रलाई अमेरिकी लडाकु विमानहरूका लागि इरान विरुद्ध प्रयोग गर्न दियो वा इरानमाथि फेरि कुनै आक्रमण भयो भने त्यसको बदलामा साउदीले निकै महँगो मूल्य चुकाउनु पर्नेछ। हुथीहरूले अरब विरुद्ध अन्तिम र पूर्ण युद्धको घोषणा गर्ने चेतावनी दिएका छन्, जसले रियादलाई गम्भीर भूराजनीतिक र सैन्य धर्म सङ्कटमा पारेको छ। साउदी अरब विगतका वर्षहरूमा हुथीहरूसँगको द्वन्द्वबाट बल्ल तल्ल शान्ति सम्झौताको बाटोमा लागेको बेला यो नयाँ धम्कीले उसका संवेदनशील तेल पूर्वाधारहरू फेरि निशानामा परेका छन्। यो घटनाक्रमले प्रमाणित गर्छ कि इरानसँग प्रत्यक्ष रूपमा टक्राउनु अमेरिकाका लागि निकै घातक र महँगो साबित हुन सक्छ, किनकि इरानले आफ्नो भूमि प्रयोग नगरिकन पनि यमनका हुथी विद्रोहीहरू जस्ता बलियो क्षेत्रीय शक्तिहरूका माध्यमबाट अमेरिका र उसका सहयोगीहरूलाई चारैतिरबाट घेर्न सक्छ। हुथीहरूको यो आक्रामक रणनीति र सैन्य तत्परताले वासिङटन र उसका पश्चिमी सहयोगीहरूलाई समेत निकै रक्षात्मक बन्न बाध्य बनाएको छ।
बाब अल मन्देब जलसन्धि बन्द हुने त्रास र साउदी अरबसँगको सम्भावित पूर्ण युद्धको जोखिमले समग्र मध्यपूर्वको सुरक्षा समीकरणलाई पुरै खलबल्लाइदिएको छ। यसले के प्रष्ट हुन्छ भने यदि यो सङ्कट तत्काल समाधान गरिएन भने बाब अल मन्देबमा हुने नाकाबन्दीले विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई सधैँका लागि ध्वस्त बनाउँदै एउटा नयाँ र भयावह वैश्विक सङ्कट सिर्जना गर्न सक्छ। यस युद्धले कतार, बहराइन र कुवेत जस्ता साना खाडी मुलुकहरूलाई मात्र अनिच्छापूर्वक युद्धको अग्रपंक्तिमा तानेको छैन, बरु दुबई र रियाद जस्ता वैभवशाली आर्थिक एवं पर्यटकीय केन्द्रहरूलाई समेत सम्भावित महाविनाशको मारक दायराभित्र ल्याएर अरबको आर्थिक स्थिरतालाई जगैदेखि हल्लाइदिएको छ। यदि यो सङ्कटलाई कूटनीतिक च्यानलहरू प्रयोग गरेर तत्काल मत्थर गरिएन र इरानलाई जुनसुकै मूल्यमा घुँडा टेकाउने अमेरिकी जिद्दी एवं इरानको सम्झौताहीन आक्रामक नीति जारी रह्यो भने यसले इतिहासकै भयावह र अपूरणीय आर्थिक मन्दी, ऊर्जा सङ्कट र भयानक महायुद्धमा धकेल्ने खतरा उत्तिकै बढेर गएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।